यो जङ्गल जलेको देखिन्छ, आफ्नो हृदय जलेको देखिँदैन, होइन?
दर्शकबिन, हराएको आमा यहाँनिर भेटिएको छ, जहाँ 62 वर्षको आमा धेरै दिनदेखि हराएको थियो। यहाँनिर गाउँलेले बताइसकेपछि यहाँ
दर्शकबिन, आफ्नो आमालाई खोज्दाखेरि छोरा देउता खोज्दै पाथिभरामा रुँदै भेटिएको थियो। दर्शकबिन, आज साँच्चैकै 62 वर्ष आमा भेटिसकेपछि के होला त हेर्नुहोस् है त, आउनुहोस्।
दर्शकबिन, 62 वर्षीय नरीमाया विक यहाँनिर भेटिएको छ, जहाँ चाहिँ योभन्दा अगाडि हामीले हरायो भनेर उहाँको छोरा एकदम मन्दिरमा रुइरहेको देखियो र खुदै भौताइरहेको देखियो। उदयपुरदेखि चाहिँ यो खनार कहाँ कुदेछ, त्यो कहाँ कहाँ हेरेछ र सिसी टिभीहरू हेरेछ, भेटेन। यही झोला बोकेर चाहिँ नरीमाया आमा चाहिँ त्यहाँदेखि बाटो लागेछ उदयपुर जिल्लाबाट। उहाँको छोरा नै आइपुग्यो, छोरा पनि आइपुगेको छ।
भाइ यो हेर आमा हो कि होइन यहाँ?
यहाँ बसेको छ आमा त। ल अस्ति आऊ आऊ।
आउन आउन यता आऊ।
आउनु नि आउनु।
तपाईँको आमा हो? मैले चिन्नु है भरे फेरि होइन भने।
यहाँ उदयपुर जिल्ला कि खोज्दै
भाइ
काम खोज्छ है।
यहाँ आउनु न भाइ, भाइ यता आउनु न, हेलमेट खोल्नु त।
यहाँ कति दिन भयो भनेर निकै दिन भयो यहाँ।
10 दिन भयो। अब यतै काम खोज्ने भन्नुभयो, अनि यसै यतै उतै काम गर्दै आमै मजाले भात खाइवरी उति बिस्तारा सिस्तारा कसेर मजाले बसिदिने नि यहाँ।
छोरा देखेर आमा रुनु आँट्नु भयो।
कहीँ गएकै थिएन।
आमा रुनु आँट्नु भयो छोरा देखेर।
अघि देखाइदिएको भिडियो रुनु भएको त हो, रोको भिडियो देखाइदिएको कि
भाइ
भिडियो देखाइदिनु भयो?
देखाइदिएको अनि रुनु भएको हो, देखाइदिनु।
ए बिहानै देखाइदिनु भयो?
बोलाएर उहाँ कहाँ जानुभएको थियो खोजेर ल्याएर अनि राखेर भिडियो देखाइदिएको हामीले।
त्यहाँदेखि रुयो,
रुनु भयो।
आमा रुनु आँट्नु भयो है छोरा देखेर। ल
देख्नुभयो छोराले कति खोज्यो त? ल देख्नुभयो तपाईँले? राम राम राम।
भाइ आउनु यता आउनु न।
देखेँ सर।
यता आउनु अरे भाइ, यता आउनु।
हाम्रो
आमा हो कि होइन हेर्नु न। लु सोध्नु है आमालाई, आफै सोध्नु।
बस्नु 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 बस्नु।
बस्नु न यहाँ, बस्नु न आमासँग।
बस्नु नि।
र हाम्रो भिडियो हेरिसकेपछि उहाँले देख्नुभएको छ, दिदीलाई धन्यवाद छ। यो आमालाई देखेपछि हामीले कल गर्नुभएको थियो, उहाँको छोरालाई हामी कल गर्छौँ, बोलाइरहेछौँ। र नमस्ते बहिनी, हजुरको नाम?
नमस्ते, मेरो नाम अम्बिका विष्ट।
ए उहाँलाई हामीले भिडियो लगाएको थियौँ हरायो भनेर होइन, 11 दिन कि 16 दिन भयो होला उहाँ आउनुभएको,
हजुर।
यहाँ आएको त 10
होइन होइन सर, होइन, 7 दिन भयो, आज पुरा 10 दिन भयो।
मलाई थाहा नै छैन।
10 दिन भयो। अनि उदयपुरदेखि खनार आउनुभएको छ होइन तपाईँ?
खनार अनि त्यहाँ सेलरोटी 10 रुपियाँ गोटा, अनि भोक लाग्यो, अनि त्यहाँदेखि म यो बाटो म जिन्दगीमा नहिँडेको। अनि
उहाँको छोरा पनि आएको छ, जहाँ चाहिँ उहाँले चाहिँ हाम्रो भिडियोमा चाहिँ उहाँले हाम्रो आमा भेटोस् भनेर एउटा देवदेवतालाई भाकल गर्नुभएको थियो। त्यो भिडियो हेरेर रुएछ अरे बिहान, तपाईँको भिडियो देखाउनु पऱ्यो उहाँहरूले।
देखाएको हामीले देखाइदिउँ त अहिले कि
किन चाहिँ त्यसरी जानुभयो त नि? छोरालाई माया लाग्दैन?
लाग्छ नि सर, किन लाग्दैन? छोराछोरी नबालकमा हुर्काइयो बढाइयो, कति दुःख गरेर, माया हुँदैन।
एउटै छोरा छ नि त।
यति नै हो। जन्मिनु त दुई भाइ जन्मेको, एउटा रोपे, एउटा छोरी र छोरो, मेरो यति नै हुन्, एउटा छोरी एउटा छोरो।
उदयपुरदेखि तपाईँ खनार आउनुभएको छ हो?
हजुर।
खनारसम्म उहाँ पहिलाउँदै पहिलाउँदै आएछ, खनारमा आयो।
त्यहाँ हाम्रो खत्रिनीहरू त्यहाँ बसाइगएको थिएँ, अनि काम ए अर्थ त सक्दिनँ, यसो त्यसो के के गर्नु पर्यो, त्यहाँ केही गर्नु लाउँछन् भनेर म खनारसम्म पुगेँ। ए यो यस्तोमा त यस्तो मैले के गर्छु होला भने सर।
मर्ने खेर के गर्छ भने कति वर्ष पुग्नुभयो त?
म 60 61 62 वर्ष।
65 वर्ष। ए अनि काम गर्छु भने हिँड्नु भएको?
के गर्नु त सर,
गर्नुभयो यहाँ आएर
मेरो छोरा तोरी
के के काम गर्नुभयो त तपाईँ?
तोरी उखाल्नु भयो,
उखाले, अर्थ त के गर्नु।
लो परमेश्वर, ल
हल्का फुल्का काम।
अनि मेरो छोरो भर्खर सर यत्रो यत्रो झुपडी बनाएको, मेरो छोरो भित्र नपसिकन हिँडेको, ऋण परेको छ। अनि ऋण परेर एउटा पारो ल्याएँ सर, एउटा 20,000मा। मेरो छोरालाई मात्रै बात्तै तोरी उखालेर पनि 1-2 हजार तिर्न सक्छु, त्यही हो, अरू त केही।
त्यही हो, घर बनाउँदै थियो?
घर बनाएर छोडेर
होइन, घर बनाइसक्यो हो।
बनाइछ।
गएको,
ए मतलब
होइन, म चाहिँ बाहिर।
भित्र नपस।
घर बनाएर छोडेर तपाईँ काम गर्नु जानुभयो काठमाडौँतिर, अनि आमा पनि त्यही ऋण तिर्नको लागि फेरि।
हजुर। त्यस्तै होला। होइन, त्यो राँगा ल्याउनु भएको रहेछ। अब के अरे 1-2 हजार ऋण त्यो बाँकी रहेछ। अनि त्यही पनि मलाई भन्नुभएको भए त म पठाइदिइहाल्थेँ पैसा, तर अब सरसल्लै नगरिकन अब आफै अब छोरालाई कति टेन्सन दिने भन्ने सोच लाग्यो होला, त्यही भएर।
होइन, उहाँको कुरा बुझ्नुभयो नि, घर बनाएको थियो छोराले, अनि पाडा ल्याएको थियो, ऋण परेको छ, अनि छोराले कति तिर्छ बरु म नै 1-2 हजार तिर्छु भनेर चाहिँ काम गर्ने हिँडेको रहेछ।
हजुर बुझ्यो। हजुर हजुर तिर्छु भन्ने। हजुर हजुर त्यही त, उहाँलाई अब काम कहाँ दिन्छ अब
अब कहाँ दिन्छ काम फेरि उहाँले
अनि उसको बाउ फेरि के भन्यो, अनि बाउले चाहिँ के भन्यो, ए तँ पालो लिएर छस्, तँ तिर तँ तिर
त्यही ल।
भनेपछि
ल त।
बुढाबुढीमा अलिअलि झगडा भइहाल्छ नि।
त्यस्तो गर्नु हुँदैन मिडियामा, यो संसार पुग्ने हो।
हो नि, कहाँ छोराको कुरा सुन्यो, श्रीमानको कुरा सुन्यो होइन नि त।
अनि हजुर मेरो
अब छोरा एक्लै एउटै छोरा छ,
त्यस्तो केही भन्नु हुँदैन, राम्रो राम्रो मान्छेहरू
छोराले सर, मेरो छोराले अहिलेसम्म मेरो छोराले ठाडो शिर गरेर मलाई बोलेको छैन। एउटा छोरा भए पनि
नत्र भने खोज्छ त यत्रो। मै कति खोज्यो तपाईँलाई
मेरो
भन्नु जाने हावाले गर्दा छाती नै पुरै केही जामै भइरहेछ क्या सर,
अहिले यता सुन्नु, मैले होइन अहिले मैले भन्ने बित्तिकै उहाँलाई, अहिले मैले भन्ने बित्तिकै उहाँ उदयपुरदेखिको उडेर आएको।
खोज्दा खोज्दा।
ल म यहाँ सुपारीबाट
उता के अरे सुपारी
हजुर सर।
तपाईँ घर सुपारी छ नि त, अनि उहाँलाई सुनाउने बित्तिकै उहाँ फुत्तै बाइकमा निस्केर हामी उतादेखि आएको, परदेखि आइपुग्यो।
हजुर।
कति छिटो आइपुग्यो त?
अनि म त्यहाँदेखि खनारदेखि इटरीसम्म पुगेँ छु यसो अनामानले। म जिन्दगीमा यो बाटो यहाँ बिचपानीसम्म चाहिँ आएकै हो सर, माइती छ मेरो भाइ।
हिँड्दै
त्यहाँभन्दा यता मैले सपनामा पनि नदेखेको यो गाउँ, तर एउटा एउटा दिदीबहिनी हुनाले माया मोह अब बसौँ है भन्यो यस्तै।
ए
अनि म अर्थ त गर्नु सक्दिनँ, तोरी उखेलिदिन्छु।
तोरी चाहिँ उखालिदिन्छु भन्नु। कति पैसा कमाउनु भयो?
कति कमाउनु रहेछ।
गन्देखो अघि हामीले 3000 होला गन्देखो।
अरे 3000 कमाउनु भयो?
3000 कमाउनु भयो।
के भन्नुहुन्छ? अरे राम राम।
हेरौँ त, खै हेरौँ त,
3000 पुग्यो अघि गनिदिएको त हामीले होइन।
यहाँ चाहिँ कति कमाइनु कमाउनु चाहिँ, तर उहाँ पनि गरी खाने मान्छे पनि क्या, खेती सेती सबै गर्ने।
4000 कमाउनु भयो नि काम दिने पिछे गरी खानु
लो त्यो छोराको लागि ऋण तिर्छु भनेर हिँडेको रहेछ तपाईँ।
बाउ चाहिँ अलिकति खराब रहेछ।
हजुर।
बा पैसा
खै हेरौँ न, पैसा त हेरौँ।
यहाँ कुन ठाउँ
हेरौँ न,
पैसा
राखेको छ
यहाँ होला नि
देखाइदिनु पर्यो त।
थैलीमा हाल्न
त पैसा त यहाँ।
यो त कपडाहरू हो
यहाँ सर, यो चाहिँ घरकै पैसा हो मेरो लुगा।
कपडा छ।
अनि किन यत्रो कपडा लिएर हिँड्नु भएको त? यो यत्रो कपडा, यो त सबै कपडा बोकेर हिँड्नु भएको त। ल
होइन, छोराछोरीको हुँदैन थियो भने म मर्नु नि सक्थेँ होला होइन सर, तर एउटा कोखीको घाया।
हजुरहरूले अब यत्रो अब हेल्प गरिदिनु भयो होइन, अब सर संसार फिजाएर अब मलाई आशा थियो हजुरहरूबाट भेटिन्छ भने त्यही भरोसाले पनि हजुरसँग अब कन्ट्याक्टमा रहेर मिडियासम्म आइपुगेँ होइन। अब भेटिनु भयो, यसैमा खुसी छ। अब सबै दर्शकहरूले पनि अब हेल्प गरिदिनु भयो, हेरेर अब सेयर गरिदिनु भयो।
सेयर गरिदिनु
अब त्यसमा हजुरहरूलाई
विशेष गरी उहाँले पो धन्यवाद दिनुपर्ने हुन्छ त। उहाँले देख्नु भएको
उहाँ बहिनी
हजुर।
कसरी हेर्नुभयो भिडियो, के कसरी हेर्नुभयो?
होइन, म यहाँ म पनि पाहुना मान्छे हो।
पाहुना हो
छोरी हो यहाँको,
अनि म पनि छोरी हो, यहाँ आएको थिएँ अनि उहाँलाई देखिरहेको थिएँ। अनि म झुम्का गएको थिएँ, अनि झुम्कामा अनि यसो हेर्दाखेरि उहाँलाई देखेर अनि त्यही भएर चिनेँ।
उहाँलाई चिन्नु।
अनि त्यही भएर
अनि यहाँ कहाँ हुन्थ्यो त चिन्दाखेरि?
उहाँ यहीँ बस्नुभएको थियो।
यहाँ
यहाँ बहिनीसित।
अनि यसो भिडियो तपाईँको त भिडियोमा आएको थियो भन्नुभयो।
हजुर, भिडियोमा अनि यहाँ मम्मीसँग बस्नुभएको थियो यहाँ। अनि यहाँ मम्मीलाई फोन गरेर सोद्धाखेरि मम्मीले यहाँ त हुनुहुन्न, खै कता जानुभयो भन्नुभयो। अनि अहिले यहाँ मैले अहिले भर्खरै आएको म पनि झुम्कादेखि। अनि यहाँ आएर सबैलाई भन्दाखेरि अनि तपाईँले फोन गरिदिनु न भन्नुभयो।
अनि खोजेर ल्याएको
अनि तपाईँलाई फोन गरेको मैले यहाँदेखि।
अनि भिडियो पनि देखाइदिनु भयो,
हजुर, भिडियो पनि सबैलाई देखाइदिएँ मैले।
देखाएको, देखाएर रोइरहनु
रुइरहनु भएको थियो, के भन्दै थियो?
हजुर, रोइराख्नु भएको। मेरो छोरा भर्खर काठमाडौँ जानुभएको छ, काठमाडौँबाट आयो होला नानी भन्नुहुँदै रुँदै गर्नुहुँदै थियो।
ए पुरै भिडियो देखाउनु भयो?
हजुर, पुरै देखाएँ।
ए बेस फिक्स चिन्नु भएको छ नि उहाँलाई।
हजुर, यो मैले एक दिन मात्रै देखेको थिएँ, त्यही भएर चिनेको।
ए धेरै धेरै धन्यवाद छ। हाम्रो भिडियो चाहिँ सारा नेपालीहरू अभरभरमा परेको हुन्छ। 30 वर्ष, 40, 50, 60 वर्षसम्म हराएका व्यक्तिहरू हामीले हिजो मात्र अस्तिको दिन मात्रै भेटेका थियौँ, त्योभन्दा धेरै भेटिएको छ। र सबै सेयर गरिदिनु हुने र भेटिएर फोन गरिदिनु हुनेलाई हार्दिक नमस्ते र धन्यवाद दिन चाहन्छु। अनि यहाँदेखि अब कहाँ जानु खोज्दै हुनुहुन्थ्यो मम्मी?
म त कहीँ नि नजाने सर, म यतै दुःख सुख अनि अलिअलि कमाएर घर फर्किन्छु भन्दै बहिनीहरूसित गफ गर्थेँ बेलुका।
ए घर पुग्नु सक्नुहुन्थ्यो त, बेसी हाल्नुहुन्छ नि यत्रो।
होइन, यहाँ बहिनीहरूलाई बिच पानी पुऱ्याइदिनु न भन्थेँ, अनि बिच पानीदेखि त घर जान्थेँ।
अनि त्यति सजिलो छैन नि, भने जस्तो सजिलो छैन। उहाँले नि कहाँ पुऱ्याइदिन्छ त बिच पानीदेखि?
होइन, गाडी आउँछ।
देखेको छ नि, भाइको घर छ अरे नि त।
खनारबाट यता फिर्किने नै ठुलो काम गर्नुभएको छ क्या सबभन्दा।
खनारदेखि पर जानुभएको त फेरि कस्तो
हिजो बेलुका 10 बजी राति विराटनगरबाट फर्केको म,
अनि खनारदेखि मेरो यहाँ उपाय नहुने रहेछ, म बेलचा चलाउनु सक्दिनँ, केही गर्नु सक्दिनँ, ए गाउँ पऱ्यो पस्नु पऱ्यो भने नि सर, होइन आफ्नो हजिगत नभएपछि।
अनि काम दिँदैन नि त, बुढी हुनुभयो नि त, अब त दिँदैन रहेछ नि काम अब।
हजुर। दिन्छ कि दिँदैन, म पसिनँ त्यही रोडतिर। अनि रोडतिर त बुढी आमै सेलरोटी पोल्नु हुँदो रहेछ। घरदेखि हिँडेपछि त सेलरोटी 20 रुपियाँको दुईवटा किने। अनि त्यो पनि छोराछोरी सबै सम्झिँदा अड्क्यो। पानी पानी मागेँ, त्यो पानीसित मिलेँ। अनि यो चकरघट्टीदेखि चाहिँ म हिँडेर यता आएँ। अनि चकरघट्टीदेखि हिँडेर आएँ, यहाँ पर कौशिला बहिनी भन्ने हुनुहुन्छ, यो हाम्रो गाउँको नै बस्नेत भाइ हुनुहुन्छ।
उहाँ बहिनी आइपुग्नु भयो।
भाइ यता काम यसो तोरी उखेल्ने भेटिन्छ भेटिँदैन भने मैले।
राति कहाँ सुत्नुभयो त पहिलो दिन चाहिँ?
पहिलो दिन पनि यहाँ कौशिला बहिनीकोमा आएको दिन, ऊ पनि एक्लै।
दोस्रो
एकै दिनमा आइपुग्नु भयो यहाँ, एकै दिनमा आइपुग्नु भयो।
हजुर आयोरी पनि एक बेला काम गरेँ सर, त्यो तोरी उखेले।
ए बस ए त्यहाँदेखि यतै सबै दिन यतै बस्नुभयो?
यहाँ बहिनीकोमा, ऊ त्यहाँ मेरो बिस्तारा यो बाहिरपट्टि
यहीँ यहाँ यहाँ बस्नुभयो।
ए यहाँ बाहिर तोरी चाहिँ कहाँ उखाल्नु भयो त अनि?
ए यहाँ गाउँभरि उखाल्नु भयो,
बरन्डा, अन्त गइनँ।
गाउँभरि उखाल्यो?
वल्लो घर पल्लो घर
गाउँभरि भन्दा अब कसकोमा पाकेको छ त्यसमा उखाल्नु भयो नि।
त्यतै त्यतै तोरी उखालेँ।
तोरी उखाल्नु भयो, पैसा दह्रो कमाउनु भयो।
ए डह्रो सर,
अनि छोराले चाहिँ फेरि कुत्ता कुत्ता उहाँको चाहिँ आदिमास भयो।
मेरो पनि आदि मास्टर सर, मलाई निन्द्रा आउँदैन नि, गर्नु त गरिँदैछ। सबै यो जङ्गल जलेको देखिन्छ, आफ्नो हृदय जलेको देखिँदैन होइन।
हो नि,
तपाईँ पनि मेरो छोरो जस्तै हो, तपाईँ पनि
हजुर।
अब चाहिँ नभाग्नु है, घरमै बस्नु।
अब नजानु, एउटा छोरा रहेछ, म गर्छु म गर्छु भनिरहेछ होइन।
अलिक पारिहाल्छ नि।
गरी पनि रहेको छ सर। मेरो छोराले अहिलेसम्म मुख लागेको छैन, त्यति नै ठुलो।
गरिब हुनु पाइन्छ होइन, हो कि भन्नु त?
हजुर हजुर
अनि हामीले चोरी खानु पो मिल्दैन, काम गर्नु भयो त्यो ठिकै हो होइन।
हजुर। म बहिनीहरूलाई
तर यसरी घर सल्लाह गरेर निस्किनु के अब त
त्यसै भन्छु त, म कसैको सोध्दिनँ, गरी खानु सकुन्जेली म गर्छु बहिनी हो भनिदिन्छु, हँसाउँछु।
होइन। म त्यही त अघि भन्नुभयो नि, अब जस्तै आफ्नो मन जलेको कसले देख्छ भन्नुभयो, अब त्यो सबैमा हुन्छ, अब सबैमा हुन्छ, तर पनि यसो घर सल्लाह गरेर निस्केर जानुभयो नि त उहाँहरूलाई पनि ढुक्क हुन्छ।
हजुर
अब हराएपछि त फेरि चक्र घट यहाँ पर के अरे खनार भनेपछि कस्तो ठाउँमा आउनुभयो बाफरे, त्यो ठाउँमा आउनुभयो, त्यहाँदेखि मान्छे गयो विराट नगरतिर गयो, कहीँ गयो, इन्डियातिर गयो, सक्यो।
हजुर। ए
यतातिर गयो भने त सकिन्छ, धन्नै यतातिर फर्केर आउनुभयो।
यता गाउँमै बस्नुभयो।
कहाँ गाउँतिर दशाले पस्नुहुन्छ, यतातिर जानुभएको भए त त्यो त जहीँ पनि उस्तै घर, बेचेर पनि खान्छ, त्यति मात्रै होइन गाडीहरू हुन्छ, गाडीले हानेर मार्छ हो नि। अनि अब तपाईँ क्रस गर्नु जानुहुन्न, उहाँले भन्नुहुन्थ्यो त्यति सहरमा नछिरेको मान्छे
हजुर। होइन
भर्खरै हुन्छ नि हिँड्न नडरेको मान्छे।
हो नि।
सर, म उहीँ पनि त्यो गाउँमै पनि म हटिया पनि नगएको, म त तुन तुन घरैमा, म त्यति अब सुपारी चोकतिर पनि म त्यति निस्किन्न।
अब घरदेखि निस्केर जाने कि नजानु,
ओइ भाइ
ए कहाँ जानु र सर?
अब नजानु ल, छोरा लिनु आयो, अब नजानु।
यति मजाको छोरा रहेछ अनि अब होइन नौकै छोराले हो भने पाल्न मान्दैनन् अहिलेको केटाहरू, दुनियाँ यो कति बिग्रेको हुन्छ,
खोज्दै खोज्दै खोज्दैन नि, खोज्दै खोज्दैन
खोज्दै खोज्दैन फेरि होइन भन्नु त,
खोज्दै खोज्दैन
नि, के को
बिचरा खोजेर गरेर यसरी
बिचरा मजाको छ आफ्नो आमाभन्दा कति गरेर अघि यहाँ
मेरो
पत्ता लगाइहाल्यो।
बोल्दाखेरि
छोराले त यी यो फेनले सिलाइ
ल आमा, चिया खाँदै खाँदै जानु है। ल ल,
ल चिया खाँदै नि ऊ,
नानी।
बुढाबुढीलाई चिया खानु है।
चिया खानु हो ल।
ल ल।
अनि सर यी सिलाइन फेनले काटो मेरो छोराले 1 लाख।
अघिदेखि नै भन्नुहुँदै थियो त।
भयो अब।
अब धेरै किन उ गर्नु होइन, भेट्नुभयो
अब त्यस्तै भयो, अब उसको विचारमा ऋण रहेछ क्या, छोरालाई
त्यही भएर छोरालाई
अघि नै भन्नुहुँदै थियो त छोरालाई ऋण छ, मलाई पिर पऱ्यो, फेरि पाडा ल्याएर छोरो कहीँबाट ऋणबाट उठ्छ कि भनेर पाडा ल्याएर पालेको।
ऋण रहेछ होइन।
अनि बुढोले
घर पनि बनाएको छ होइन।
छ रहेछ चार पेटी पकाएको रहेछ।
के भन्छ अरे तेरो पाडा तँ पाल, कसले पाल्ने कसले घाँस काट्ने भन्ने कराउँछ भनेर चाहिँ भन्नुभयो।
ए अब मम्मी पाउनु भयो होइन, अब बिना सल्लाहमा आएको रहेछ भन्नु यता अलि बिना सल्लाहमा आउनुभएको छ, खोजिराख्नु भयो त्यो।
हजुर हजुर, बिना सल्लाहमै हो सर। हजुर, एकदम खोजिराखिरहेको थिएँ। अब पुलिस रिपोर्टहरू लिएर सबै गरियो। अब त्यहाँबाट केही नलागेपछि अब यसो मिडिया सामु नै जाउँ, अब सबै दर्शकहरूले हेरेर सेयर गरेर नेपालभरि फिजाएर अब होइन। अब मम्मीसँग त फोन थिएन, अब यता बसेको कोहीले पनि हेर्न सक्नुहुन्छ भन्ने अब सोच आएर त्यही भएर हजुरको मिडिया सामु आएँ होइन।
हजुर।
मिडिया सामु आएर अब मिडियामा लगाइसकेपछि लगभग 2 दिनमै अब भेटिनु भयो, खुसी छु दाइ म एकदम।
अब
र सबै सेयर गरिदिएर यहाँसम्म ल्याइदिनु हुने, सबै भिडियो हेरिदिनु हुने र अब यहाँ यसरी छ भनिदिनु हुनेमा एकदम म आभारी छु र धन्यवाद दिन चाहन्छु होइन। अब यति नै हो।
आमाले भन्नु अब बिना सल्लाह घर ननिस्किनु भन्नु,
अब कहाँ त्यसरी निस्किनु हुन्न नि, अब त्यसरी अब फेरि फेरि निस्किनु भयो भने त अब कहाँ भएन, गाह्रो भइहाल्यो।
गाह्रो भइहाल्छ। तर अब मिडिया पनि आइसकेको छ, अब त धेरैले चिनिहाल्छ होइन,
अब त चिन्नुहुन्छ, जहाँ जाँदा पनि चिनिहाल्नु।
चिन्नुहुन्छ, ननिस्किनु पनि त्यसरी, अब ननिस्किनु ल है।
हस् दाइ, धन्यवाद। हजुरलाई पनि अब यत्रो हेल्प गरिदिनु भयो, हजुरलाई पनि एकदम धन्यवाद छ है।
हुन्छ हुन्छ, म उहाँहरूलाई केही सोध्छु थोरै थोरै ल। तपाईँ त्यहाँ बस्नु है त। तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा?
यसरी हिँड्नु हुँदैन थियो, हिँड्नु भयो। हजुरआमाको पनि गल्ती नै छ नि, होइन भने त्यही त हो नि।
अब यसरी हराइन्छ त
अब अन्त हराइन्छ, कहाँ पुगिन्थ्यो।
बुढाबुढी मान्छे
यहाँ आउनुभयो, सुरक्षितसँगले बस्न पाउनुभयो, त्यही त हो।
यहाँनिर तोरी चाहिँ दरौँ खानुभएको छ।
डरै उखल्नु भयो नि। अब के गर्नु त, अब काम गर्न आएको भन्नुभयो, गाउँमा ल्याउनु भयो, सबैजनाले काम गर्नुभयो नि।
अब यसरी सकुन्जेल त गर्नै पर्यो, अब खान पर्यो होइन, कसैले दिँदैन त्यतिको
त्यो के थाहा त होइन, यसरी हराएर हिँड्नु भएको हो भन्ने हामीलाई थाहा भएन। अब यहाँ अहिले मिडियामा हालेर गर्दा पो हेर्दा थाहा भएर भयो त होइन। त्यही हो भन्नुपर्ने।
त्यही मिडियाबाट थाहा भयो,
थाहा भएर अनि अहिले अनि कल गरिदिएको हो हामीले।
मिडियाबाट थाहा नभएको भए अब कहाँ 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 कसले के
कहाँ हो कहाँ हो नि के थाहा त, अनि घर कहाँ हो भन्दा त सुपाडे हो भन्नुहुन्थ्यो होइन, भन्नुभएको हो।
अब सुपारी कहाँ हो कहाँ हो।
कहाँ हो कहाँ हो हामीलाई त के थाहा, तर उहाँ दिदीलाई चाहिँ थाहा रहेछ नि त, माइत एउटै गाउँ अरे, यहाँ दिदीले एउटै गाउँ अरे, अनि उहाँ दिदीहरूलाई थाहा छ, हामीलाई त थाहा थिएन, थाहा थिएन।
दर्शकवृन्द, तपाईँहरूले यहाँनिर आमा 62 वर्षको आमा भेटेको देखिसक्नुभयो र उहाँ चाहिँ विशेष गरी चाहिँ घर सल्लाह बिना निस्किएर आउनुभएको छ। यहाँ गाउँलेले देखिसकेपछि हामीले कल गरेपछि उहाँको छोराले पनि बोलाएको थियौँ। तपाईँहरूलाई कस्तो लाग्छ जस्तोको त्यस्तै कमेन्ट गर्नुहोला। र किनभने यसरी वृद्ध भइसकेपछि घर छोडेर नजानु पनि अनुरोध गर्छु र बिना सल्लाहमा यसरी घर नछोड्नु होला, कुनै सल्लाहले पनि घर जानु होला पनि भन्न चाहन्छु। हुन त वृद्ध बुबा मम्मीले थाहा हुँदैन कि यसरी जानुपर्छ भनेर। र विगत लामो समयदेखि तपाईँले हराइराख्नु भएको छ भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ कि लामो समय हराएको व्यक्तिहरू पनि हामीले मिडियामा ल्याएर धेरैको भेटिरहेको छौँ र तपाईँको परिवार पनि हराउन सकेको हुन्छ यसरी नै।
लुगा पनि लाने भनेर प्याक गरेको छ।
त्यो लुगा चाहिँ कहाँको?
होइन, यहीँ दिएको छ ओढ्ने।
मेरो
हजुर
ल त्यो होइन अरे म
नलाने,
होइन, ओढ्ने ओछ्याउने मलाई दिनुभएको कसले
लाने भन्नुहुन्छ,
अनि केमा लाने त? बाइकमा आँट्दैन नि त।
बिचमा हालेर लान दिनु न। अब लान होस् होस्, यो अगाडि झुन्डाइदिनु होइन, होस् न त, अनि गरेको गरेको लान दिनु ल।
बाइक होइन लान्छ नि, लैजाओस् न बिचराले।
यो लेगाडमा झुन्डाउनु न, यो लेगाडमा अब होस् न त,
कपडा घरमा त्यत्रो
अब होस् त,
होस् न त, त्यस्तो नगरिदिनु न, लगिदिनु।
हुन्छ हुन्छ, लानु लानु भाइ लानु।
अब आमाको इच्छा नै, अब के गर्नु।
यो लेगरमा झुन्ड्याउनु।
अगाडि लेगाडमा झुन्डाइदिनु न।
दुइटैले एउटा डोरी चाहिँ खोजिदिनु न त, लेगाडमा बाँध्ने न।
एउटा दोरी खोजिदिनु त।
हस् हस् भाइ, हस् हस् हस्, ल राम्ररी जानु, बाइकमा मजाले बस्नु, राम्ररी जानु, अब नहिँड्नु होइन, राम्ररी बस्नु, त्यस्तै हुन्छ, सल्लाहले हिँड्नु होइन। लगिदिनु न बिचरा, आमाको चिज आमाले गरिहाल्नु होला।
ल
राम्रोसँग जानु।